ती पुगे आफ्नो गन्तव्यस्थलमा, कतिलाई वारी ल्याएँ, ती पुगे आफ्नो आश्रयस्थलमा। म सधैँ ओल्लो घाट र पल्लो तिर, म सधैँ ओल्लो घाट र पल्लो तिर, तर्ने घाट बिग्रन्छ कि भन्ने सधैँ मलाई नै पिर। कतै डुब्ने रहरमा उत्रेँ, कतै उत्रने प्रयासमा डुबेँ।
बाट आएको पैसा पनि हाम्रो यही अभियानमा खर्च हुने बेहोरा मैले अवगत गराउँदै मैले विशिष्ट संरक्षक लेखेको हुँ। र यो म एउटा परिवारले यो चलचित्र यो अभियानको लागि होमिएँ। आज तपाईँ पत्रकारहरू चाहिँ देशको चौथो अङ्ग हुनुहुन्छ। यो एउटा परिवारले राखेको यो सोचलाई सम्पूर्ण कलाकारज्यूहरूले, बिचरा निर्देशकज्यूहरूले जसरी मलाई साथ दिनुभयो, उहाँहरूले चाहिँ मलाई यो पूर्ण साथ दिएको मैले महसुस गरेको छु। किनकि
पैसाको कुरा पनि भएन, उहाँहरूले जबरजस्ती के के गर्नुभयो, अब भएन। अहिले पनि अब म अहिलेसम्म कुनै फिल्मको प्रमोसनमा हिँडेको मान्छे होइन। दिपकराज गिरीजीले अस्ति चाहिँ छक्का पन्जा 5 6मा हिँडौँ कि हिँडौँ भन्नुभयो, छमाया छपक्यो भने म हिँडेन। कुनै पनि फिल्ममा अहिलेसम्म हिँडेको छैन म। फेस नगरेका मान्छेलाई अहिले उहाँहरूले लिएर हिँड्नुभयो, जाम कि जाम भन्नुभयो। 7 दिन म अलि सन्चो पनि थिएन, हिँडेँ। त्यो यसको पवित्र जुन उद्देश्य छ त्यसलाई लिएर र मैले मेरो भनाइ के भने फिल्म इन्टरटेनमेन्ट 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 मात्र होइन। फिल्मको सुरुवातबाट फिल्म के का लागि? समाज परिवर्तनका लागि, समाजलाई कुन बाटो देखाउने हो। हामी पत्रकार के का लागि भएको छौँ भन्दा समाजलाई सही र गलत छुट्याइदिनुलाई, सही के हो गलत के हो, यो बाटो हामी जानुपर्ने, यो बाटोमा गइरहेछ, यो गलत हो है भनेर हामीले भन्नका लागि जे काम गरिरहेछौँ त्यस्तै जस्तो फिल्ममा पनि मात्र मनोरञ्जन फिल्म होइन, फिल्मले समाज परिवर्तनका केही चिजहरू हुन्छन्। तर के भने त्यो चिजलाई हेर्न योग्य बनाउनको लागि के चाहियो? मनोरञ्जन चाहियो। जसरी औषधि तितो हुन्छ, औषधि सिधै खान मान्दैन मान्छेले। भैँसीहरूलाई गाईहरूलाई हामीले औषधि सिधै दिँदा खाँदैन, फालिदिन्छ, उसले ओखलिदिन्छ। केराभित्र हालेर दिएर केरा खुवाइ के भन्छ, मैथिलीमा भोजपुरीमा पनि उहाँहरूले चाहिँ डबिङ गराउनु भयो।
भोजपुरीमा।
र अहिले त उहाँहरू चाहिँ हिन्दीमा पनि डबिङ गराउँदै हुनुहुन्छ, इन्डियाको पनि यो समस्या हो भनेर।
टुरमा हिँडेको छु, किनकि मलाई यो छुट्टै आत्मीयताको फिल हुन्छ तपाईँहरूसँग भेट्दा, किन यो दर्शकहरूको मायाले नै भोलि सिनेमा चलाउने हो, त्यो हामी बुझ्दैनौँ। र मान्छे के छ भने केन्द्रित भएर काम गर्छन् होइन, त्यसले मात्रै सिनेमा चल्दैन होइन, त्यसले मात्रै त्यहाँको चाहिँ दर्शक, त्यहाँको चाहिने मिडिया मात्रै मिडिया होइन भन्ने एउटा महसुसका साथ तपाईँहरूको माया र साथ पनि पाउने आशा है, यसमा दुइटै छ। त्यो आशाका साथ र म यसरी यो टिम लिएर आएको छु। मलाई लाग्छ तपाईँहरूले सिनेमा कतिले हेरिसक्नु भएको छ र कतिलाई हामी साथ गते देखाउने पहल पनि गर्छौँ। तपाईँले सिनेमा हेरिदिएर आफ्नो ठाउँबाट सिनेमामा जुन तपाईँले देख्नुहुन्छ त्यो सिनेमा अहिले चलिरहेको ट्रेन्ड जुन छ नि, अर्ग्यानिक अथवा मौलिक सिनेमाको चल्ने ट्रेन्डमा अहिले हामी झन् प्रदर्शनमा आउन खोजिरहेको हुँदा मलाई खुसी लागेको छ कि यो अहिले चलिरहेको मौलिक ट्रेन्ड आफ्नो सिनेमा, नेपाली सिनेमाको ट्रेन्डभित्र
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
यसलाई लिएर आज यसरी चलचित्र बनेको त 4-5 वर्ष पहिला नै यो चलचित्र, त्यति बेलादेखि आजको अनुभवमा के छ भने जुन उद्देश्यका साथ यो संस्था स्थापना भएको थियो, जुन उद्देश्यका साथ उपन्यास लेखिएको थियो, त्यसलाई चलचित्रमा प्रस्तुत गर्नलाई मलाई थुप्रै च्यालेन्जहरू हुँदाहुँदै पनि अहिले चलचित्रको आउटपुट हेरिसक्दा खुसी लागेको छ कि उहाँहरूको जुन मर्म थियो, जो उहाँको चाहिँ आशय थियो, सेन्स हुन्छ नि, त्यसलाई मैले चाहिँ उतार्न सकेँ भन्ने म आफूलाई चाहिँ खुसी व्यक्त गर्दछु। तर यो उतारेको कुरा तब नै सफल हुन्छ जब दर्शकले मन पराउनुहुन्छ। हामीले आफ्नो काममा आफूले चाहिँ ढुक्कता अथवा आफ्नो काममा आफूले चाहिँ प्रशंसा गर्नुभन्दा नि यो कामले दर्शकको मन जित्यो भने र यो कामले समाज परिवर्तनको उहाँहरूको चाहिँ अभियानमा सहयोग गर्यो भने आफूलाई सफल भएको ठान्नेछु। र सिनेमा सफल बनाउनलाई जुन प्राविधिक पक्षहरू हुन्छन् त्यसलाई हाम्रो तर्फबाट एज अ निर्देशक मैले हर कोणबाट मेरो अनुभव, मेरो चाहिने सृजनतालाई कतिसम्म हुन्छ आफ्नो चाहिने 100% दिएको छु। र कहिलेकाहीँ के हुन्छ भने टिमवर्क हो, सिनेमा राम्रा सिनेमाहरू पनि दर्शक समक्ष नपुगिरहेका इतिहास छन् होइन, कोही ठिकै ठिकै सिनेमाले पनि दर्शकको मन जितेको इतिहास छ। तर राम्रो चिजलाई राम्रैसँग दर्शकसँग पुर्याउन सक्यौँ भने त्यो चिजले राम्रो एउटा आउटपुट निकाल्छ भन्ने आशाका साथ यो मोफसल टुरमा हामी आइरहेका छौँ। र विगतको समयमा पनि म चलचित्र लिएर यहाँ तपाईँहरूको समक्ष आइरहेको थिएँ र मलाई के लाग्छ भने म पनि मफसलको मान्छे भन्न रुचाउँछु। म कहिल्यै पनि काठमाडौँमा परिचय दिँदा नै घनश्याम लामिछाने फ्रम पोखरै भनेर इन्ट्रोडक्सन दिन्छु। र पोखरा, नभए चितवन, बुटवल, जुन हेटौँडा, यो भनेको काठमाडौँदेखि परको ठाउँहरू हो र आफूलाई काठमाडौँ परको प्रतिनिधि व्यक्ति भएको हुनाले म यिनै ठाउँमा आएर चलचित्रको प्रमोसन गर्न रुचाउँछु। त्यस कारणले पनि म वास्तवमा अहिले काठमाडौँ नगएर मेरो केही टिमहरू साथीहरू काठमाडौँ हुनुहुन्छ, म यो मोफसल टुरमा हिँडेको छु, किनकि मलाई यो छुट्टै आत्मीयताको फिल हुन्छ तपाईँहरूसँग भेट्दा, किन यो दर्शकहरूको मायाले नै भोलि सिनेमा चलाउने हो, त्यो हामी बुझ्दैनौँ। र मान्छे के छ भने केन्द्रित भएर काम गर्छन् होइन, त्यसले मात्रै सिनेमा चल्दैन होइन, त्यसले मात्रै त्यहाँको चाहिँ दर्शक, त्यहाँको चाहिने मिडिया मात्रै मिडिया होइन भन्ने एउटा महसुसका साथ तपाईँहरूको माया र साथ पनि पाउने आशा है, यसमा दुइटै छ। त्यो आशाका साथ र म यसरी यो टिम लिएर आएको छु। मलाई लाग्छ तपाईँहरूले सिनेमा कतिले हेरिसक्नु भएको छ र कतिलाई हामी साथ साथै देखाउने पहल पनि गर्छौँ। तपाईँले सिनेमा हेरिदिएर आफ्नो ठाउँबाट सिनेमामा जुन तपाईँले देख्नुहुन्छ त्यो सिनेमा अहिले चलिरहेको ट्रेन्ड जुन छ नि, अर्ग्यानिक अथवा मौलिक सिनेमाको चल्ने ट्रेन्डमा अहिले हामी झन् प्रदर्शनमा आउन खोजिरहेको हुँदा मलाई खुसी लागेको छ कि यो अहिले चलिरहेको मौलिक ट्रेन्ड आफ्नो सिनेमा, नेपाली सिनेमाको ट्रेन्डभित्रको सिनेमा हो। त्यस कारणले गर्दा तपाईँको साथ र सहयोग पायो भने सिनेमा चल्छ भन्ने म आशावादी छु। किनभने हामीले हाम्रो सिनेमा हाम्रै शैलीले चलाउनुपर्छ, हाम्रो सिनेमा हाम्रो कथा आफ्नै तरिकाले भन्ने हो, हामीले अर्कोको त्यस्तो इन्फ्लुएन्समा भन्ने होइन। हाम्रो कथा, हाम्रो सिनेमा हाम्रै तरिकाले भन्नुपर्छ भन्ने उद्देश्यका साथ अरुन्धन निर्माण भएको छ। र थोरै सब्जेक्टमा केन्द्रित रहेँ कि अरुन्धनमा थ्रिल सब्जेक्ट छ। यो सामाजिक चलचित्र भन्दा भन्दै पनि दर्शकलाई के फिल हुन दिँदैन भने यो सामाजिक होइन, यो त मनोरञ्जनात्मक सिनेमा रहेछ र थ्रिल सिनेमा रहेछ। किनकि बोक्सी भन्ने कन्टेन्ट आफैमा थ्रिल हो, हेर्नुहोस्। त्यसले गर्दा मलाई के लाग्छ भने सिनेमा साँच्चैकै तपाईँहरूलाई दर्शकलाई बाँध्न सफल हुन्छ यसले। र यो सिनेमाले दर्शकलाई जुन खोजेको मनोरञ्जन छ नि, मनोरञ्जनभित्रको चाहिँ सन्देश आफैमा त्यो लिनुहुन्छ उहाँले, तर दर्शकले पाउने मनोरञ्जन यसमा भएको हुनाले चलचित्र सफल हुने म आशावादी छु। र विगतमा तपाईँको साथ सहयोग मैले पाएर त्यसको सम्मान गर्दै यो पटक पनि सम्पूर्ण साथीहरूले चलचित्रको प्रमोसनमा सहयोग गर्नुहुनेछ। र हामीले तपाईँहरूलाई मैले अझै भन्छु, धेरै साथीहरूले हेर्नुभएको छ, किनकि 75 सालमै विशेष चलचित्र पुरस्कार पाइसकेको चलचित्र भनेपछि विभिन्न च्यारिटी सो भइसकेको छ। हेर्न नपाउनु भएको दर्शक साथीहरूलाई अथवा पत्रकारहरूलाई हामी देखाउने पहल पनि गर्नेछौँ र तपाईँको साथ सहयोग चलचित्र मिल्नेछ भन्ने आशाका साथ बाँकी कुरा केही रहे पछि इन्टरेक्सनमा गरौँला। अहिले म आफ्नो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
चाहिँ लामो केही समय अगाडि एउटा दुर्घटनामा पर्नु भएको थियो।
एक वर्ष अगाडि ठ्याक्कै।
एक वर्ष अगाडि उहाँ चाहिँ भिरबाट लड्नुभएको थियो, गम्भीर अवस्थामा त्यो मृत्युलाई जितेर चाहिँ आउनुभएको छ। यो नेपाली कलाकारिता क्षेत्रको लागि ठुलो विषय पनि हो यो। र यो चलचित्रमा उहाँ सँगसँगै अन्य।
एक एक क्षेत्रमा उहाँहरू नायकको भूमिका निर्वाह गर्नुभएको छ। कलाकार हाम्रो प्रकाशज्यू र अनि आदरणीय कलाकार प्रमिला बहिनी र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो यस अभियानको तर्फबाट र यो चलचित्रको तर्फबाट तपाईँहरूलाई बिहानीको शुभ नमस्कार। अभियान हामीले 2068 सालमा हामी गीत रेकर्डिङको सिलसिलामा हामी काठमाडौँ जाँदै गर्दा गजुरीमा एकजना महिलालाई कुटपिट गरे, मलमूत्र खुवाउँदै गरेको जुन हामीले यो दृश्य देख्यौँ र त्यो दृश्य देख्दा यदि उहाँ मेरो आमा भइदिएको भए के म यसरी टुलटुलु चाहिँ हेरेर बस्न सक्थेँ होला भन्ने मेरो मनमा जाग्यो र यो कुरीति हटाउनुपर्छ भन्ने लागेर हामीले मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल भन्ने संस्था जन्मायौँ। त्यसपछि बोक्सी हुँदैन कहिले भन्ने एउटा कविता सङ्ग्रह निकाल्यौँ र मान्छेले कविता प्राय धेरैले पढ्दैनन्, त्यसपछि त्यो कवितालाई फेरि हामीले गीतमा ढाल्यौँ। नेपालका चर्चित कलाकार अनुप भण्डारी, नवीन भण्डारी, स्वरूप राज, सत्यराज लगायत अनि धेरै कलाकारहरूले चाहिँ त्यो चलचित्रमा एकदम न्यूनतम पारिश्रमिक लिएर चाहिँ त्यो गीतहरू गाइदिनु भयो र त्यतिले मात्रै हाम्रो यात्रा रोकिएन। अनि एउटा चलचित्र बनाउनुपर्छ भन्ने हिसाबले हामीले चलचित्र बनायौँ र चलचित्रमा बनाइरहँदा हाम्रो यस चलचित्रका निर्देशक हाम्रो घमेसान लामिछाने, हाम्रो चाहिँ पुरानो नाता, हामी साथी जस्ता पनि थियौँ, हामीले उहाँलाई लियौँ र हाम्रो यो चलचित्रमा आउनुभएका कलाकार प्रकाश घिमिरे, प्रमिला बहिनी लगायत माउसे दाइ लगायत उहाँले जति पनि खेल्नुभयो, मेरो एउटा रिक्वेस्टमा उहाँ चाहिँ अझ प्रकाश घिमिरेज्यू त हाम्रो घाम छायाको सुटिङमा चाहिँ पूर्व हुनुहुन्थ्यो। मेरो एक कलको फोरमा पोखरा आइकन घरमा पनि झोला नबिसाइकन सिधै हाम्रो सुटिङ स्थानस्थलमा जानुभएको थियो र उहाँले जुन जीवन्त अभिनय गर्नुभएको छ त्यसको चाहिँ म चाहिँ गुण मैले कहिल्यै पनि तिर्न सक्दिनँ, किनकि नाटकबाट आएको कलाकारहरूको अभिनय रियल हुँदो रहेछ र हाम्रो यो चलचित्र पनि रियल अर्ग्यानिक चलचित्र भएको हुनाले हामीले त्यही खालको पात्रहरू हामीले खोज्यौँ र जति पनि पात्र हुनुहुन्छ यो हाम्रो चलचित्रमा सबै नायक हुनुहुन्छ। र उहाँहरूलाई हामीले चलचित्र बनाइसकेपछि केही न केही दिनुपर्छ भन्ने मानसिकताले म तपाईँलाई यति दिन्छु उति दिन्छु भनेर हामीले सोधेनौँ, किनकि हाम्रो यो राष्ट्रिय अभियान यो कुरीति हटाउनको लागि बनाएको चलचित्र भएको हुनाले हामीले खाममा राखेर जे जति दिन खोजेका थियौँ त्यो पनि उहाँले लिन मान्नु भएन। र यत्रा कलाकारहरूले साथ र सपोर्टले हाम्रो चलचित्र बन्यो। र पछि मैले पत्रम पुष्पम तपाईँको आशीर्वाद मलाई चाहिन्छ, यति लिनैपर्छ भनेर मैले खाममा राखेर दिएँ। जे जति दिएँ त्यो उहाँले स्वीकार्न मैले बाध्य बनाएर मात्रै लिनुभएको, तर उहाँले लिन मान्नुभएको थिएन। तर यसरी बनेको चलचित्र आज यही मङ्सिर 7 गते हलहरूमा चाहिँ रिलिजको लागि हामी तयारीमा छौँ। र यसमा मैले लगानी गरेर पनि मलाई निर्माता लेख्न मेरो मनले मानेन र मैले यसमा विशिष्ट संरक्षक भनेर लेखेको छु। र अर्को विशिष्ट संरक्षक मेरै बुवा हुनुहुन्छ र यो अभियानको चाहिँ मा हामी दुईटाले लगानी गरेका छौँ। र यो चलचित्रले कमाएर, यो अभियानले कमाएर हामीलाई दियो भने हामीले लिइदिन्छौँ, नत्र नेपाललाई एउटा सुन्दर विद्यालय बनाएर चाहिँ एउटा दिएको महसुस गर्नेछौँ। र यहाँबाट आएको चलचित्रबाट आएको कमाइको पैसा हाम्रो खल्तीमा जाँदैन। यो अभियान हामीले 15 वर्षभित्र नेपाललाई बक्सा र बक्सीको आरोपबाट मुक्त देश बनाउने अभियानका साथ हामी सुरु गरेका थियौँ। आज सुरु गरेको पनि 8 वर्ष पुरा भइसकेको छ र अब 7 वर्षभित्र हामीले यसलाई निर्मूल बनाउनु छ। र यहाँबाट आएको पैसा जति उठ्छ, जति यो चर्चित भयो, जति चल्यो, त्यति हामीलाई सहज हुन्छ यो अभियान हामीलाई सञ्चालन गर्न। र यहाँबाट आएको पैसा पनि हाम्रो यही अभियानमा खर्च हुने बेहोरा मैले अवगत गराउँदै मैले विशिष्ट संरक्षक लेखेको हुँ। र यो म एउटा परिवारले यो चलचित्र यो अभियानको लागि होमिएँ। आज तपाईँ पत्रकारहरू चाहिँ देशको चौथो अङ्ग हुनुहुन्छ। यो एउटा परिवारले राखेको यो सोचलाई सम्पूर्ण कलाकारज्यूहरूले, बिचरा निर्देशकज्यूहरूले जसरी मलाई साथ दिनुभयो, उहाँहरूले चाहिँ मलाई यो पूर्ण साथ दिएको मैले महसुस गरेको छु। किनकि उहाँहरूले यो चलचित्र हाम्रो हो भन्ने महसुस गरेर नै आज यो चलचित्र यति राम्रो बनेको छ र जीवन्त अभिनय गर्नुभएको छ। यसको ट्रेलर चाहिँ आइसकेको छ, सायद तपाईँले हेरिसक्नुभएको होला। र यो हाम्रो प्योर अर्ग्यानिक चलचित्र चाहिँ यो बनेको हुनाले र प्रत्येक विद्यार्थीले यो चलचित्र अनिवार्य हेर्नुपर्नेछ। किनकि हजुरबाले छोडेको हजुरआमा, हजुरआमाले छोडेको हजुरबुवालाई अथवा समाजमा रहेको एकल महिला अथवा एकल पुरुष अथवा चाहिँ कमजोर वर्गलाई नै बक्सा बक्सी भनियो भने समयले कोल्टी फेरेको हुन्छ। अहिले हामी चाहिँ सम्पन्न भएको मान्छे भोलि चाहिँ हामी गरिब हुन सक्छौँ, भोलि गरिब मान्छे पछि धनी हुनसक्छ। तर यस्तो कुप्रथा चाहिँ अझै पनि चाहिँ जरो गाडेर बसेको छ भने यसलाई हटाउनु हामी सम्पूर्ण पत्रकार र यस देशका 3 करोड 50 लाख नेपालीहरूको समान दायित्व हो। र मैले अभियान सुरु गरेँ, तपाईँले यसमा साथ दिनुहुन्छ भन्ने एकदम भित्री हृदयबाट आभार, एकदम आशा गर्दै मेरो भनाइ अन्त्य गर्छु।
आजका उद्घोषकज्यू, यो कार्यक्रम चलचित्र विकास बोर्डका सदस्य र यसका संस्थापकै हुनुहुन्छ कि पूर्व अध्यक्षज्यू र उपस्थित स्वनामधन्य सम्पूर्ण पत्रकारज्यूहरू जो आफ्नो पेसामा कटिबद्ध हुनुहुन्छ, एकदम के भन्छ दत्तचित्त भएर लागिराख्नु भएको छ।
पूर्व
पत्रकारिताको माध्यमबाट चलचित्रलाई र समग्र यो समाचारहरूलाई चाहिँ जनसमक्ष पुर्याउने हिसाबले सहीलाई सही, गलतलाई गलत साबित गर्ने भनेर तपाईँहरू उभिनु भएको छ। यहाँहरू सबैप्रति म नमन गर्दछु। म चाहिँ अब सामान्य रूपले अहिले कलाकार प्रकाश घिमिरे र मैले मलाई चिन्दाखेरि मलाई चाहिँ एउटा सामाजिक व्यक्तित्वको रूपमा मैले आफूलाई चिन्छु। म चाहिँ पूर्व शिक्षक पनि हुँ। कन्या माध्यमिक विद्यालयमा 37 वर्ष मैले अध्यापन कार्य गरेँ। अर्कोतिर गएर म अलिकता खेलकुदतिर पनि निकै अभिरुचि भएको मान्छे। त्यति बेला वीरेन्द्रशील भन्ने हुन्थ्यो। त्यति बेला म विद्यालयमा पनि अतिरिक्त क्रियाकलापको संयोजक भएर काम गरेको। मेरो विद्यार्थी मध्येमा एकजना हाम्रो हुनुहुन्छ। मैले सम्बोधनमा सरी अलिकता मिस्टेक गरेँ क्या, अलिकता बगिन्छु म। हाम्रो के भन्छ डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, घनश्याम लामिछानेज्यू, हाम्रो संरक्षकज्यू हुनुहुन्छ। अनि नानी मेरो विद्यार्थी पनि, मेरो साथी पनि र सँगसँगै अहिले हामी फिल्म पनि सँगै गरिरहेछौँ, प्रमिला ताम्राकार तुलाचनज्यू। अघि मैले भन्दाखेरि मलाई चिन्दाखेरि अचम्मैसँग चिन्नुपर्ने हुन्छ र अघि नै मैले भने म सामाजिक व्यक्तित्वको रूपमा म आफूलाई उभ्याउन चाहन्छु र मेरो सोच पनि सामाजिक नै हो। समाज परिवर्तन गरौँ, समाजमा आएका कुरीतिहरू हटाउँ, राम्रा चिजहरूलाई संरक्षण गरौँ र समाज जाने बाटो कुन हो, भोलि हामी कहाँ पुग्नु छ। अझै भनौँ भने पृथ्वीलाई कसरी संरक्षण गर्ने, अझै हाम्रो त ठुलो चुनौती त यो छ। सर्वश्रेष्ठ प्राणी भएर हामी मानिसहरू उभिएका छौँ। मान्छे सबै चिजको माथिल्लो तहमा शोषण हामीबाट प्रशस्त भएको छ। जीवजन्तुहरू अरू किरा फट्याङ्ग्रादेखि अरू जसको अस्तित्व थियो पृथ्वीमा, पृथ्वी नै रहेन भने हाम्रो अस्तित्व के रहला? पृथ्वीलाई कसरी संरक्षित गर्ने, यतितिर जान्छ मेरो दिमाग। किन किन म फुस्किन लागेको हुँ कि थाहा छैन त्यो हिसाबले। अनि मैले सामाजिक हिसाबले पहिला क्लबहरू गठन गरेँ, संस्थापक अध्यक्ष भएर पोखरामा पनि काम गरेँ। त्यसपछि होइन यताबाट त हुँदो रहेछ सामाजिक के भन्छ क्रियाकलापहरू, समाज परिवर्तन गर्न त विद्यार्थीलाई शिक्षित बनाउनु पर्दो रहेछ, म शिक्षक हुनुपर्छ। शिक्षक भएँ। त्योभन्दा अगाडि अझ होइन पत्रकारिताको माध्यमबाट पो सकिँदो रहेछ त, पत्रकार पनि भएँ म। प्रेस युनियनको कास्कीको एक सानो छोटो समयको म अध्यक्ष पनि भएँ होइन। अनि अलिकता पत्रकारिता पनि गरेँ। सुरुचि भन्ने पत्रिका त्यति बेला शिव के हुनुहुन्थ्यो, अधिकारी नै हो क्या, उहाँ बित्नुभयो, शिव अधिकारीजीसँग पछि झगडा गरेर छोडेँ मैले। मेरो एउटा न्युज चाहिँ थियो त्यो के हाम्रो मदन भण्डारीजीको ठ्याक्कै एक्सिडेन्ट हुनु अगाडि पोखराबाट मदन भण्डारीजी यता आउनुभएको थियो। मैले हात्तीको देखाउने दाँत के भनेर के शीर्षक के बनाएको थिएँ, त्यो शीर्षकलाई गोलमटोल गरेर अर्कै गरेर छापिदिनु भएको छ। अनि मेरो झगडा भयो। अनि मेरो समाचार तपाईँले किन शीर्षक परिवर्तन गर्नुभयो भन्दा यो त मेरो अधिकारको कुरो, त्यो होइन, समाचारमाथि मेरो अधिकार, सम्पादक तपाईँ हो, तपाईँले सोध्नुपर्छ त मलाई भनेपछि तपाईँ गर्दैन म भने छोडिदिएँ मैले। सुरुचिको संवाददाता भएर पनि केही समय काम गरेँ। त अब अलिकता मेरो बानी चाहिँ फिजिने बानी छ, सरी। अनि त्यहाँबाट नै नहुँदो रहेछ भनेपछि चट पत्रकारिता छोडिदिएँ मैले। र शिक्षक भएर स्कुल पढाएँ। स्कुल पढाउँदा पनि के देखियो भन्दाखेरि यो बाटोबाट पनि हुँदो रहेछ समाज परिवर्तन। अब यो नयाँ जुन आयो जमाना, विदेश जाने, अनि त्यसपछि तपाईँको नयाँ नयाँ ड्रेस लाउने, अब ह्याप्पी बर्थडे भनेर केक गर्ने, केक काट्ने, अनि अहिले त अझै सर्र गरेर सेतो सेतो सर्ने के हो त्यस्तो त्यस्तो आइगयो। मैले त्यति बेला त रुख रोप्ने, यो गर्ने त्यो गर्ने भन्नुपर्छ भन्ने थिएँ, त्यो पनि नहुँदो रहेछ। विद्यार्थीलाई सक्दै सकिनँ, अब नहुने हो, अब के गर्ने त? अनि अन्तिममा फेरि कविता लेख्न थालेँ। कविताबाट है आफू कवि हुन पो लेखिँदो रहेछ, त्यहाँ छोडिदियो। कविताको अन्तिम एउटा कविता अहिले म सुनाउँछु तपाईँहरूलाई, मैले लेखेको अन्तिम कविता, त्यसपछि मैले लेखिनँ। अब भनिहालौँ मेरो जीवनसँग सम्बन्धित, तपाईँहरूलाई डिस्टर्ब त हुँदैन है, स्वीकृति लिएर भने।
भन्नु कविता सुनाउनु, कविता सुनाउनु न।
मेरो कविताको शीर्षक चाहिँ मैले राखिनँ, अहिलेसम्म राखेको छैन। मर्म के हो तपाईँहरूले बुझ्नुहुन्छ, तर म आफैलाई बढी व्यक्त गरेको छु त्यसमा, व्यक्तिलाई स्वयं पूजक जस्तो भएको छु। कतै डुब्ने रहरमा उत्रेँ, कतै उत्रने प्रयासमा डुबेँ, कतै डुब्ने रहरमा उत्रेँ, कतै उत्रने प्रयासमा डुबेँ, मेल कतै पनि भएन, आफ्नो कहीँ कोही रहेन। म माझी बर्खाको खोलो बढेर समतुल्य छ, कतिलाई पारी तारे ती पुगे आफ्नो गन्तव्यस्थलमा, कतिलाई वारी ल्याएँ ती पुगे आफ्नो आश्रयस्थलमा। म सधैँ ओल्लो घाट र पल्लो तिर, म सधैँ ओल्लो घाट र पल्लो तिर, तर्ने घाट बिग्रन्छ कि भन्ने सधैँ मलाई नै पिर। कतै डुब्ने रहरमा उत्रेँ, कतै उत्रने प्रयासमा डुबेँ, मेल कतै पनि भएन, आफ्नो कहीँ कोही रहेन। म शिक्षक पाठशालाको कक्षामा विद्यार्थी छन्, किताब छन्, झोला छन्, कति पढे सफल भए, कति असफल भए, निराश भए। म सधैँ कक्षा कोठा र अफिस कोठा धाउँदै रहेँ, एक छाक पेट पाल्न धौ धौ हुने तनखा बुझेर चक्र डस्टरको धुलो सहेँ। कतै डुब्ने रहरमा उत्रेँ, कतै उत्रने प्रयासमा डुबेँ, मेल कतै पनि भएन, आफ्नो कहीँ कोही रहेन। म नागरिक यो देशको, म नागरिक यो देशको, नेता र पार्टीहरू छन् कति कति, कति भोट खसाले, स्वाभिमान हुने बानी बसाले, कसैले सत्ता पायो, कसैले भत्ता पायो, आफ्नो भागमा त केवल भाषण पर्छ, त्यसैलाई खायो र अगायो। कतै डुब्ने रहरमा उत्रे, कतै उत्रने प्रयासमा डुबे, मेल कतै पनि भएन, आफ्नो कहीँ कोही रहेन। मेरो यथार्थ चाहिँ यो हो जिन्दगीको। अनि मैले लास्टमा गएर के गर्ने त भनेपछि अभिनयको माध्यम। म नाटकमा पहिल्यैदेखि काम गर्थेँ। अनुप बराल भन्ने मेरो बाल्यकालदेखिको साथी, बादशायन भन्ने तपाईँले भन्नुभएको छ, दुर्गा बराल उहाँको छोरा। अनि उनी चाहिँ अलिकता अभिनयप्रति अलि रुचि भएको मान्छे। अनि यो मान्छेको त सम्बोधन त गर्नु पऱ्यो। मैले अब खेलकुदको लागि खेल्नेहरूलाई खेलकुद आयोजना गरेँ होइन। अब यतापट्टि तपाईँको जे जेलाई जे जे चाहिन्छ त्यति चिज गर्दै गएपछि यो साथीको त सम्बोधन हुनु पऱ्यो। अभिनय के गर्ने त भनेपछि एउटालाई उनीहरूकै जोडले गर्दा म दलन भन्ने टेलिसिरियलदेखि एक्टिङतिर छिरेँ, फिल्मतिर क्यामेरा फेस गर्ने भएँ। भएपछि छोड्नै मिलेन। त्यसपछि त अनि समातिएको समातिए, समातिएको समातिए, तर पोखरा चाहिँ छोडेको छैन। म पोखरा छोड्दिनँ नै भनेको छु, सकेसम्म पोखरा म छोड्दिनँ। अब बिहा अब भाग्यले दियो भने भनेर अनि फिल्म चाहिँ छोड्नै मिलेन र म फिल्मतिरै लागेँ। फेरि नाटक पनि छोडेको छैन, नाटक पनि गर्छु, अभिनय गर्छु। र यो जुन अग्निदहनसँग म जोडिनु एउटा काकताली, एउटा कस्तो भवितव्य कस्तो मजाको छ भने अघि भन्नुभयो हाम्रो डाइरेक्टर साहबले कि हाम्रो संरक्षकज्यूले भन्नुभयो, म त्यो सिन्धुलीतिर घामपानी भन्ने फिल्मको सुटिङमा थिएँ। बडो थकित भएर एक महिना जति सुटिङमा बसेर आएको थिएँ। अनि ठ्याक्कै घनश्यामजीले भन्नुभयो, अनि अब नाताले मेरो उहाँ ज्वाइँ पर्नुहुन्छ, अनि अर्को भान्जा मामा भन्नुहुन्छ उहाँको भाइले, कोविद शरण उपाध्याय, उहाँको बुवा चाहिँ गुरु नै हुनुहुन्थ्यो, भुवनेश्वर गुरु। उहाँहरूको सबैको पनि अब यताबाट पेलाउमा परेँ। अनि उता माओत्सेले पनि, म पनि खेल्दैछु, माओत्सेले पनि मलाई गुरु भन्छन्, म त साथी, अब हामी त एकदमै साथी भयौँ। अनि उहाँले पनि म पनि खेलेको छु भनेपछि त ल माओत्सेले सहयोग गरेको यत्रो ठुलो अभियान छ, म पोखराकै मान्छे, पोखराबाटै सुरु भएको अभियान, मेरै मान्छेहरूले गर्नुभएको अभियान, मेरै अब एकदम निकटतम मित्रले सुरु गर्नुभएको डिरेक्सन, अब मैले कसरी नाइ भन्नु, सिधै अनि म अस्ताम पुगेँ। त्यसरी म यसमा जोडिएको पनि यो एउटा अभियान रहेछ भनेर। अनि मैले चाहिँ यसमा कुनै पैसा सैसाको कुरा पनि भएन, उहाँहरूले जबरजस्ती के के गर्नुभयो अब भएन। अहिले पनि अब म अहिलेसम्म कुनै फिल्मको प्रमोसनमा हिँडेको मान्छे होइन। दिपकराज गिरीजीले अस्ति चाहिँ छक्का पन्जा 5 6मा हिँडौँ कि हिँडौँ भन्नुभयो, छमाया छपक्यो भने म हिँडेन, कुनै पनि फिल्ममा अहिलेसम्म हिँडेको छैन। म फेस नगरेका मान्छेलाई अहिले उहाँहरूले लिएर हिँड्नुभयो, अब जाम कि जाम भन्नुभयो। 7 दिन म अलि सन्चो पनि थिएन, हिँडेँ। त यसको पवित्र जुन उद्देश्य छ त्यसलाई लिएर र मैले मेरो भनाइ के भने फिल्म इन्टरटेनमेन्ट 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 मात्र होइन, फिल्मको सुरुवातबाट फिल्म के का लागि, समाज परिवर्तनका लागि, समाजलाई कुन बाटो देखाउने हो। हामी पत्रकार के का लागि भएको छौँ भन्दा समाजलाई सही र गलत छुट्याइदिनुलाई, सही के हो गलत के हो, यो बाटो हामी जानुपर्ने, यो बाटोमा गइरहेछ, यो गलत हो है भनेर हामीले भन्नका लागि जे काम गरिरहेछौँ त्यस्तै जस्तो फिल्ममा पनि मात्र मनोरञ्जन फिल्म होइन, फिल्मले समाज परिवर्तनका केही चिजहरू हुन्छन्। तर के भने त्यो चिजलाई हेर्न योग्य बनाउनको लागि के चाहियो, मनोरञ्जन चाहियो। जसरी औषधि तितो हुन्छ, औषधि सिधै खान मान्दैन मान्छेले। भैँसीहरूलाई गाईहरूलाई हामीले औषधि सिधै दिँदा खाँदैन, फालिदिन्छ, उसले ओखलिदिन्छ। केराभित्र हालेर दिएर केरा खुवाइदिएपछि के हुन्छ, गुराम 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 चबाएरै खान्छ त्यसले। अनि औषधिले गर्ने काम भित्र गर्छ, तर खाने बनाउनको लागि केरा चाहियो त, तर त्यो केराभित्र औषधि हुन्छ। त्यस्तै जस्तो फिल्मभित्र केही चिज हुनु पर्यो जसले समाजलाई परिवर्तन गर्न सकोस्, डोर्याउन सकोस्, अगाडि लान सकोस्, गलत चिजहरूलाई छोडिदिन सकोस्, त्यसको इम्प्याक्टहरू त्यस्तो खालको पर्नु पर्यो, असर। त्यो फिल्महरू भयो भने मलाई पनि खेल्न एकदमै रहर लाग्छ, प्रवृत्ति त्यही भएर होला। त्यसो भएर अब यता पनि म त्यही कतै डुब्ने रहरमा उत्रेँ भने जस्तो पाखा लाग्न नि सक्छु। तर अहिलेसम्म चाहिँ यो फिल्मले अरू पनि केही फिल्महरू छन् जसले मलाई ती चिजहरू दिएको छ र म त्यहाँ इच्छुक भएर खेल्छु र म त्यो चिज दिने कोसिस गर्छु। एउटा पात्रको रूपबाट मैले समाजलाई के दिन सक्छु त भने यो माध्यमबाट म समाजलाई मेरो जन्म चाहिँ सार्थक बनाउँछु भन्ने हिसाबले म नाम कमाउँछु, पैसा कमाउँछु भनेर फिल्ममा लागेको मान्छे चाहिँ होइन। र उहाँहरूले पनि यसलाई नाम कमाउँछु पैसा कमाउँछु भनेर गर्न खोज्नु भएन, एउटा चाहिँ सदुद्देश्य लिएर सुरु गर्नुभएको रहेछ भने म यसमा होमिएँ। र म यहाँहरूलाई पनि के अनुरोध गर्छु भने अब यहाँ त के बोल्नेको पिठो बिक्ने, नबोल्नेको के बिक्दैन, चामल बिक्दैन। अहिले पनि हेऱ्यौँ मैले खेलेका कतिपय फिल्महरू मलाई राम्रा लागेका फिल्महरू पनि चलेका छैनन्, तर मलाई ठिकै ठिकै लागेका फिल्म र यहाँ चाहिँ यो फिल्म चाहिँ राम्रो होइन भनेर पनि खेलेको छु र त्यो फिल्महरू चाहिँ चलिदिन्छ मजाले। यो के कारणले भन्दाखेरि यसको चाहिँ केही न केही जरामा चाहिँ तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले मल सासूलाई दुःख दिने बुहारी, के अरे बुहारीलाई दुःख दिने सासू, भोलि त्यही बुहारी फेरि सासू हुने हो। त्यो चिज चाहिँ मानसिकतामा छैन, त्यसलाई चाहिँ स्थापित गर्नु पर्यो हामीले। त्यसकारण महिलाहरूले विशेष गरेर हेर्नै पर्छ। अब भोलिका बच्चाहरूलाई, आजका बच्चाहरू सचेत भयो भने बल्ल भोलि अब हामीलाई गलत, हामीले बाबुआमाले पहिला ए भूत आउँछ के आउँछ भनेर तर्साइदिएपछि हामी राति निन्द्रा लाग्दैन थियो। यसो बाटो बाहिर राति निस्कनु पऱ्यो, यसो हेरेर हिँड्थ्यौँ, डराउने बनाइदिने, मानसिक रूपले डर भित्र इन के भन्छ इनरुटेड गरिदियो हामीभित्र। अनि हामी सपनामा पनि के चिज त्यही चिज देख्ने भयो। त्यो हामीलाई बाबुआमाले अनुशासित बनाउनको लागि जुन डर हालिदिए त्यसले हामीलाई यति पछाडि पारिदियो कि अन्धविश्वासहरू त्यसबाट सिर्जित हुने हो। त्यसकारण आज यो बालबच्चाहरूले, आजका बच्चाहरूले हेर्नै पर्छ, महिलाहरूले विशेष गरेर हेर्नुपर्छ। र उनीहरूको एउटा परिवार भनेपछि त बाउले लिएर गयो भने जाने हो, अब दाजुले लिएर गयो बहिनी जाने हो, हामी त लिडर हो त, पुरुषहरू अहिलेसम्म त पुरुषहरू नै लिडर बनिरहेछौँ हामी, होइन? त उनीहरूलाई लिएर जानका लागि अनि पुरुषहरूलाई पनि हामीले अलिकता गचगचाइदिन सक्यौँ भने फिल्म चाहिँ पक्कै पनि चल्छ। र फिल्म चल्नुभन्दा पनि फिल्मले दिन खोजेको जुन उद्देश्य थियो त्यो धेरै मान्छे पुग्थ्यो, अनि त्यसले केही चिज गर्छ कि भन्ने हामीले आश लिएका हौँ। यति भन्दै जय अग्निदहन भनेर मैले यहाँको लामो समय लिएँ।
गुरु प्रकाश घिमिरेजी र दाजु अभियन्ता हुनुहुन्छ र सम्पूर्ण पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो हाम्रो लागि सानो सूचना दिएर पनि। र तपाईँहरूको यसमा ठुलो नै योगदान हुन्छ जहाँसम्म मलाई लाग्छ। हामीले त एउटा कार्य मात्रै गर्ने हो, अरू समाचार सम्प्रेषण गर्ने त हजुरहरूको हातमा हुन्छ। र मैले भन्नुपर्दाखेरि सबैले भनिसक्नु भएको छ, धेरै त नबोलौँ। र यो फिल्म चाहिँ एउटा सन्देशमूलक फिल्म हो जहाँसम्म मलाई लाग्छ। र हाम्रो नेपालबाट जुन सती प्रथा मुक्त भयो नि, त्यस्तै गरी बोक्सी प्रथा पनि मुक्त हुनुपर्छ भन्ने मेरो मान्यता हो। र जुन डर त्रास यो नेपालभरि हाम्रो देशमा फैलिएको जुन महिलाहरूको हिंसा गर्ने कार्यक्रमहरू हुन्छ, हिंसा गर्छ महिलालाई, दलित महिला जस्तो दलित महिलालाई धेरै हेरिन्छ, एकल महिलालाई हेरिन्छ। यो जुन गरिब महिला बिचमा हुने यो द्वन्द्व नै जस्तो लाग्छ मलाई। र महिलालाई एकल देख्यो भने, नराम्रो देख्यो भने, गरिब देख्यो भने उहाँहरूलाई चाहिँ एउटा बोक्सीको रूप दिने चाहिँ हाम्रो धारणा छ, हाम्रो कुप्रथा पनि हो यो। यो कुप्रथालाई हामीले हटाउन लागि यो अभियानबाट म पनि जोडिएँ, मलाई एकदमै खुसी लाग्छ। र मैले के भन्छु भने हामी कलाकार भनेको समाजको एउटा गहना चाहिँ हौँ र गहना नै भनिन्छ। तैपनि हामीले जुन हिसाबमा हामीले आफ्नो अभिनय मार्फत चाहिँ समाजलाई सन्देश दिन्छौँ पात्रको हिसाबले, त्यो नै दर्शकहरूले आफूलाई नै त्यही पात्रमा ढाल्न सक्नुहुन्छ। जुन दर्शकले माया दिनुहुन्छ र दर्शकहरूको लागि मैले सानो पात्र माइली दमिनीको रूप गरी माइली दमिनीको पात्र भएर खेलेको छु र त्यो पात्रले चाहिँ सबै दर्शकहरूको मन जित्छ भन्ने मलाई विश्वास छ। र यो सन्देश चाहिँ नेपालभरि पुगोस् र नेपालबाट बोक्सी प्रथा हटोस् भन्ने चाहन्छु। र मैले जुन कार्य गरेको छु त्यो चाहिँ दर्शकहरूले मन पराइदियोस् र हजुरहरूले पनि घरबाट परिवारसहित लगेर बोक्सी हुँदैन है, बोक्सी के कारणले हुन्छ त नि भन्ने सबै सन्देश चाहिँ यो फिल्मबाट दिइराखेको छ। मैले केही पनि भन्नु पर्दैन, तपाईँहरूले एकचोटि फिल्म हेर्नु भएपछि थाहा पाउनुहुन्छ। र यति भन्दै हजुरहरूले चाहिँ हाम्रो यो अभियानलाई पत्रकारज्यूहरूले अब महाअभियान बनाएर फैलाइदिनु होला, राम्रो सन्देश दिइदिनु होला। त्यसको लागि त्यति भन्दै म यहाँ मेरो समय।
मैले अघि नै भने कमाउनको लागि भएको भए त यो चलचित्र विशेष चलचित्र अवार्ड 2075बाट सम्मानित हुँदाकै देखरेख गराएको भए त कति कमाउँथ्यौँ होला, कमाएर पनि यही अभियानलाई कमाउँथ्यौँ होला। किनकि कमाउनको लागि भएको भए मैले यसमा प्रोड्युसरै लेख्थेँ होला र केही पैसा यो अभियानलाई दिन्थेँ होला, होइन? तर हामीलाई अभियान यो देशमा स्थापित गर्नु थियो। मान्छे बोक्सी हुन्न कहिले राष्ट्रदान प्रतिष्ठान नेपाललाई यो देशमा स्थापित गर्नु थियो र त्यो स्थापित गर्नमा अहिले जति समय ब्याक भयो नि फिल्म रिलिज गर्नुको समय, यसले हामीले स्थापित गराइसक्यौँ। यो हाम्रो ठुलो सफलता हो, सबभन्दा ठुलो सफलता। जुन उद्देश्यमा पुग्न खोज्दै थियौँ हामी, त्यो उद्देश्यको नजिक नजिक लगभग हामी पुगेको महसुस गरेका छौँ। र जुन जुन ठाउँमा हामीले यो अभियान सञ्चालन गऱ्यौँ, घटना घटेको ठाउँमा हजुरहरूलाई थाहै छ, बहुत 7 वर्ष अगाडि पनि हाम्रो यहीँ मित्र यहीँ हुनुहुन्थ्यो। त्यो क्षेत्रमा दोहोरिएर यो घटना घटेको छैन। यहाँभन्दा सुनौलो पछि यो अभियानले लिएको र हाम्रो उद्देश्य पुरा भएको है कि होइन तपाईँहरू आफैले महसुस गर्नुहोस्। हामीले त दियौँ नि त, धामी लामा माता पितृ बोलाउनेहरूलाई सम्मेलन घरमा बोलाउँछौँ र उहाँहरूलाई हामीले सचेतना गराउँछौँ। बोक्सा बोक्सी हुँदैन भन्ने नेपाल सरकारले दिएको बोक्सी ऐन हामीले प्रत्येक कार्यक्रममा वितरण गर्छौँ र सुखद पक्ष भनौँ, नेपाल सरकारले बोक्सी ऐनको वितरक नै हाम्रो मान्छे बोक्सी राष्ट्र जानको प्रतिष्ठानलाई समर्पित गर्यो। त्यसको प्रचार र प्रसारण नै हामीलाई दियो। त्यसको मैले दिएँ, झोलामा थियो हाम्रो, त्योमा तपाईँले दिए एकदम ल्याउनु पर्ने हाम्रो एक दत्तजीले सायद अभियानलाई धान्नै सकेन रियल एकदम। त्यसपछि अनि त्यो पहिला सुरुमा रिलिज गर्दाखेरि डर चल्दैन कि नेपाली चलचित्र विदेशी महँगा महँगा प्रविधिका करोडौँ करोड रुपियाँ लगानी गरेको चलचित्र हलमा ल्याउने बित्तिकै उता अभियानलाई पनि धक्का पुग्छ, उता चलेन भने बेइज्जत पनि हुनसक्छ र हाम्रो अभियान साकार पनि हुनसक्छ कि नसक्ला भन्ने हिसाबले पनि हामीलाई डर थियो। हामीलाई दुईतिर, हामी दुईवटा एउटा किनारको दुई धारमा हामी बसेका थियौँ, खुकुरीको धारमा चाहिँ। र अहिले पछिल्लो समय हामीलाई गाह्रो पनि भएको र नेपाली चलचित्र, नेपाली दर्शकहरूले चलचित्रलाई माया मानेको 2081 साल मलाई लाग्यो। र दसैँपछि पनि हेर्नुहोस् त, एउटा चलचित्र चल्दा अर्को चलचित्र नचल्ने देशमा तिन तिनवटा उस्तै ब्रान्डका चलचित्र र पछिल्लो समय त सिङ्गम अगेन र भुलभुलैया जस्तो चलचित्रलाई एउटा नेपाली मौलिकता बोकेको चलचित्र ले पनि यो चलायो, राम्रो भयो। तर उनीहरू चलेर हाम्रो चलचित्र आएको होइन सर। हामीले मङ्सिर 7 गते डेट त हामीले जेठको 13 कि 14 गते नै हामीले घोषणा गरिसकेका थियौँ कि अब चलचित्र चलाउनु पर्छ भनेर। र त थाहा पनि भएन, किनकि हामी फिल्म मेकर बनियो तर अभियानको क्रममा अभियानलाई सफल बनाउनको लागि चलचित्र बनाइएको हुनाले अभियानलाई स्थापित गरिसकेपछि नै अहिले हामी चलचित्र यो रिलिज गर्ने समय थोरै लम्बिएको हो। मैले यति नै भन्न चाहन्छु।
मैले थोरै थपेँ यसमा। उहाँहरूको त्यति बेलाको जवाब के थियो भनेदेखि यो हलमा लाग्ने भनेर बनाएको फिल्म होइन, यसलाई हामी सम्बन्धित ठाउँमा गएर देखाउँछौँ। उहाँले देखाउनु भयो प्रशस्त ठाउँमा, धेरै ठाउँमा लगेर देखाउनु भयो, जहाँ
धेरै ठाउँमा निःशुल्क,
500
जहाँ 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 त्यो एकदम च्यालेन्ज भएको छ, जहाँ जहाँ त्यस्ता घटनाहरू घटेका छन्,
च्यालेन्ज
ओपन।
जहाँ जहाँ यसलाई आवश्यक छ त्यसलाई औषधिको रूपमा त्यहाँ त्यहाँ लगेर खुवाउनु भयो उहाँहरूले, प्रशस्तै गर्नुभयो।
निःशुल्क
र पछि चाहिँ उहाँहरूलाई के फिल भयो भन्दाखेरि यसलाई अझै के भन्छ मैथिलीमा, भोजपुरीमा पनि उहाँहरूले चाहिँ डबिङ गराउनु भयो।
भोजपुरीमा
र अहिले त उहाँहरू चाहिँ हिन्दीमा पनि डबिङ गराउँदै हुनुहुन्छ, इन्डियाको पनि यो समस्या हो भनेर उहाँहरू त्यसमा पनि लाग्नुभयो। र त्यो खर्चहरू सबै चिजलाई यो हलतिरबाट पनि अलिकता आउँछ कि त त्यता पनि खर्च गर्नलाई जुटाउन सकिन्छ कि भनेर उहाँहरूले यतातिर लाग्नुभएको जस्तो मलाई लाग्छ।
त्यसको मैले अन्तिम चरणमा पुगेको छु।
उहाँहरूको त्यो पनि लागेको छ।
एकदम 100% मैले भन्न छुट्याएको कुरो उहाँले भनिदिनु भयो,
त्यो भएर हिन्दीमा पनि यसलाई डबिङ हुँदैछ र निकट भविष्यमा चाहिँ मैथिलीमा, यो के भन्छ भोजपुरीमा र जुन सम्बन्धित ठाउँहरूमा त्यसरी ती भाषामा पनि जाने। र मलाई लाग्छ पछि उस्तै पऱ्यो अङ्ग्रेजीमा पनि निस्कन्छ किन विचक्राफ्ट छ
हुनसक्छ
सबटाइटल छ।
उतातिर पनि बोक्सी भन्ने प्रथा त जहाँ पनि छ होइन, त्यस भएर त्यता पनि जान्छ कि भन्ने। सरी मैले।
एकदम 100% मैले छुट्याएको कुरो भनिदिनु भयो, धन्यवाद।
हस्, यहाँहरू।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।